नमस्ते सबैजनालाई। मङ्सिर 2 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 15.70 अङ्कले बढेको छ। 0.61%ले मार्केट आज बढेको छ। 2566.07मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 207वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 44वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 5। टप गेनरमा सागर, एमएबिएल, बङ्गल, झापा, बन्दीपुर देखिन्छ। आइपिओहरू टप गेनरमा देखिरहेछ। आइपिओले पोजिटिभ राखेको मार्केट भन्दा खासै फरक नपर्ला है। टप लुजरमा के छ त? एचपिपिएल देखिन्छ है। टप टर्नओभरमा सास, वरुण, एमइएन, एसपिडिएल, निफ्रा देखिन्छ। टप भोल्युममा वरुण, निफ्रा, सास, एसपिडिएल, एचआइडिसिएल देखिन्छ। निफ्रा टप टर्नओभर टप भोल्युममा देखिरहेको छ भने चाहिँ अब चाहिँ यसमा चाहिँ सेटअप आउन खोजिरहेको हो कि भनेर हामीले टेक्निकल एनालाइसिस गर्ने, डिमान्ड जोनमा छ भने बाइको लागि पनि हेर्न सक्छौँ है। हामीले ट्रेडको लागि स्टकहरू फिल्टर गर्ने तरिका भनेको top gainer, top turnover, top भोल्युमबाट हामीले ट्र्याक गर्न सक्छौँ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा के छ त भन्दा सब इन्डेक्समा आज चाहिँ सबै पोजिटिभ छ। आज मार्केट पोजिटिभ हुनुको कारण के छ त र हिजो पनि पोजिटिभ हुनुको कारण राति दुर्गा प्रसाईलाई समातेको छ। दुर्गा प्रसाईको 7 गतेदेखि आन्दोलन हुने भन्ने कुरा थियो। मङ्सिर 7 गतेदेखि आन्दोलन हुने भन्ने हल्ला थियो। आन्दोलनको त्रास थियो लगानीकर्तामा, कन्फिडेन्स थिएन, बाई गर्नको लागि कन्फिडेन्स थिएन र त्रास थियो र हिजो साँझ दुर्गा प्रसाईले समातेको छ भन्ने न्युजले अलिकति पोजिटिभ चाहिँ भयो हो। रिटेलरहरू पोजिटिभ भयो, स्मार्ट मनीहरूमा अझै कन्फिडेन्स आएको छैन किनभने भोल्युम आएको छैन है। धेरै रिटेलरहरूले बाई गरिरहेछन् भने एउटा बुलिस माराबुजु क्यान्डल बनिदिन्छ र स्मार्ट मनीहरूले बाई गरिरहेछ भने भोल्युम पनि आउँछ। स्लोली एकुमुलेसन गरिरहेको हुनसक्छ तर बल्क क्वान्टिटीमा स्मार्ट मनीहरूको बाई देखिँदैन, स्लोली एकुमुलेसन चाहिँ गरिरहेछन् किनभने यो एरियामा सेल साइड लिक्विडिटी ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरिरहेको छ, फेरि भोलि ग्यापमा आएर यो एरियाबाट जान सक्ने सिनारी एउटा भयो, यो एरियाबाटै जान सक्ने सिनारी पनि हुन्छ अथवा फेरि भोलि ग्यापभन्दा तल गयो भने चाहिँ हाम्रो यो सेल साइड लिक्विडिटी 2469 भन्दा बिलो जाने, डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारी दुईवटा हुन्छ है। यो एरियामा नेप्सेको मात्रै कुराकानी गर्ने हो भने प्योरली टेक्निकल एनालाइसिस, राजनीतिक कुराकानी सबै छोड्ने हो भने चाहिँ मार्केट केही टाइम साइडवेजै बस्छ कि जस्तो सिनारियो देखिरहेछ है। यो एरियामा 2-4 महिना एकुमुलेसन हुने, त्यसपछि जान सक्ने सिनारियो नेप्सेको देखिन्छ। नेप्से साइडवेज हुँदाखेरि सेक्टर र स्टक चल्न सक्ने चान्सेस हुन्छ है। जस्तै हामीले अस्ति बाई गराएको एउटा एसजिएचसीमा हाम्रो टार्गेट 2 पनि मिट गर्यो। जस्तै हेरौँ यो एरियामा नेप्से हेर्नुभन्दा पनि स्टक हेर्नेले चाहिँ कमाएको छन् है। आज चाहिँ चार्ट चलिरहेको छैन सायद। वरुण हामीले अस्ति बाई गराएको एउटा वरुण पनि थियो। वरुण के छ त? वरुणमा पनि हामीले बाई गराएको 310 देखि 325मा, कहिले बाई गराएको ठ्याक्कै याद त भएन मलाई, तर 3-4 दिन पहिला मैले बाई गराएको थिएँ। 310 देखि 325को आसपासमा वरुण बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। बाई जोनमा पनि थियो र बाई आज पनि बाई गर्न सक्नुहुन्छ भनेर फेरि त्यसलाई रिपिट पनि गरेको थिएँ। बाई क्याच गर्न सक्नुभयो भने चाहिँ हाम्रो टार्गेट लगभग लगभग आज एउटा मिट पनि गरिसकेको छ है। 350को टार्गेट मिट गरेर केही करेक्सन भएको छ। यसलाई पनि ब्रेक गर्छ भने हामीले लगभग लगभग 397सम्मको टार्गेट राख्न सक्छौँ। यसलाई ब्रेक गर्नु पर्यो, भोल्युम चाहिँ आएको छ। यसलाई यो 360लाई ब्रेक गर्छ भने मात्रै माथिसम्म टार्गेट राख्न सक्छौँ, गर्दैन भने यो एरियामा निस्किनु पर्ने पनि हुनसक्छ है। यो एरियामा नेप्से सेक्टरहरू सबै कुराले सपोर्ट गर्यो भने चाहिँ हाम्रो टार्गेट 2 पनि हिट गर्न सक्ने चान्सेस हुन्छ। अहिलेलाई टार्गेट 2 मात्रै राख्दा हुन्छ, त्योभन्दा माथि जानलाई चाहिँ भोल्युमहरू, सेक्टरहरू र नेप्सेले पनि सपोर्ट गर्यो भने चाहिँ हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ, नभए भने अहिले यही 400सम्मको मात्रै टार्गेट राख्दा हुन्छ है। अरू चार्ट चाहिँ चलिरहेको छैन। आज नेपाल स्टक एक्सचेन्जको नेप्से अल्फाको वेबसाइटमा सायद प्रब्लम छ जस्तो देखिरहेछ। SGHC आज चार्ट चलिरहेको छैन। आज हजुरहरूलाई मैले धेरै कुरा चाहिँ देखाउन मिलेन। नेपाल स्टक एक्सचेन्जको वेबसाइट चलिरहेको छैन, खै किन चलिरहेको छैन, चलिरहेको छैन है। आज मैले हजुरहरूलाई केही धेरै कुरा देखाउन मिलेन। अब यो एरियामा के गर्ने त? नेप्सेको मात्रै कुरा गर्ने, अनि त्यसपछि नेप्सेको मात्रै कुराकानी गर्दाखेरि नेप्सेमा सिनारियो के छ त? यो एरियामा आज भोल्युम आएको छैन। भोलिका दिनमा भोल्युम नआउँदाखेरि केही करेक्सन हुन सक्ने चान्सेस छ। हिजो ट्विजर बटम टाइपको क्यान्डल बनाएको थियो, आज भ्यालिड चाहिँ गरेको छ। अब यो एरियामा भ्यालिड गर्दैमा पोजिटिभ हुने त भोल्युम आएको भए पोजिटिभ हुने, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने मात्रै हामी पोजिटिभ हुन सक्छौँ। 5-6 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ, त्यो भन्दा तलको भोल्युम आउँछ भने हामीले त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। अहिलेलाई हामीले 2690सम्मको एउटा टार्गेट राख्न सक्छौँ। त्यसलाई पनि ब्रेक गऱ्यो भने लगभग लगभग 2800सम्म, 2780देखि 2800सम्मको एउटा टार्गेट राख्न सक्छौँ। अहिले हामीले 2690सम्मको मात्रै टार्गेट राख्न सक्छौँ है। हामी कतिखेर पोजिटिभ हुने त? हामी पोजिटिभ हुने भनेको 2582 भन्दा माथि मार्केट सस्टेन हुनु पर्यो, 6-7 अर्ब प्लसको भोल्युम आउनु पर्यो। त्यो भयो भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ, नआयो भने पोजिटिभ हुन सक्दैनौँ है। अहिले हामी त्यति धेरै पोजिटिभ भएर बल्क क्वान्टिटीमै बाई गर्नुपर्ने जस्तो सिनारियो देखिँदैन। अब बाईको लागि चाहिँ वाचलिस्टको लागि एउटा डेभलपमेन्ट ब्याङ्कबाट हेर्दै हुनुहुन्छ भने एलबिबिएल हेर्न सक्नुहुन्छ, केएसबिबिएलहरू हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्सबाट फन्डामेन्टल राम्रो 500-600को आसपासमा भएको डिमान्ड जोनमा भएको पार्सियली बाई गर्न सक्नुहुन्छ। हाइड्रो पावरबाट हेर्न सक्नुहुन्छ, जस्तै कुन हेर्नुभयो त आज हामीले बाई गरेको, आज भन्नाले 3-4 दिन पहिला हामीले वरुण बाई गराएको थियौँ। वरुणको जस्तै सेम प्याटर्न भएको हुर्जा पनि हुनसक्छ। आज चाहिँ देखाउन मिलिरहेको छैन है, चार्ट चलिरहेको छैन, त्यही भएर मैले देखाउन मिलिरहेको छैन, यत्तिकै भनिरहेको छु है। हुर्जा पनि हुनसक्छ। अब निफ्रा पनि हेर्न सक्नुहुन्छ, केही करेक्सनमा 270तिरको आसपासमा आउँछ भने निफ्रा पनि हेर्न सक्नुहुन्छ। पार्टिकुलर स्टक हेर्नुभयो भने चाहिँ त्यसबाट हजुरले 5-10% 10-20% कमाउन मिलिरहेछ। नेप्सेलाई नै कुर्नुभयो भने चाहिँ त्यो एरियामा के छ त, नेप्सेमा सिनारियो पोजिटिभ छैन है। नेप्सेमा सिनारियो पोजिटिभ कहिले हुन्छ त, अलिकति राजनीतिक अन्यलता छ र अलिकति के छ त दुर्गा प्रसाईको आन्दोलनको हल्ला छ। त्यो हल्ला हो मात्रै हो कि आन्दोलन हुने नै हो, त्यो कुरा चाहिँ क्लियर भइसकेपछि आन्दोलन भयो भने त्यसको असर सकिसकेपछि मार्केट एउटा डाइरेक्सनमा जाला, अथवा राजनीतिक सिनारियो केही भइसकेपछि मात्रै, पोलिटिकल चेन्ज अथवा केही भइसकेपछि मात्रै मार्केटमा अप ट्रेन्ड र्याली आउन सक्ने चान्सेस हुन्छ है। यो एरियामा लगानीकर्तामा कन्फिडेन्स छैन र घट्दै गर्दाखेरि पार्सियली बाई गर्नेले जित्छ है। यो एरियामा बाई नगरे कहिले बाई गर्ने? यस्तो बेलामा हामीले वारेन बफेटलाई सम्झिने, सबैजना पेनिक भइरहेछन्, सबैजना बेचेर भागिरहेछन्, त्यो एरियामा बाई गरिदिनुहोस्। सबैजनाले फेयर अफ मिसिङ आउट फोमोमा बाई गरिरहेछन्, छुट चुकी भन्ने हिसाबले बाई गरिरहेछन् भने त्यो एरियामा बेचेर निस्किनुहोस् भन्नुभएको छ। उहाँले जे भन्नुभएको छ त्यो स्ट्राटेजी फलो गर्दाखेरि मार्केटबाट पक्कै पनि कमाइन्छ है। सेक्टरलाई फोकस गर्नुहोस्, स्टकलाई फोकस गर्नुहोस्, नेप्सेलाई फोकस गर्नु पर्दैन, नेप्सेलाई किन्न मिल्ने होइन। पार्टिकुलर स्टकहरू चलिरहेछन्, हामीले बाई गरेको स्टकहरू लगभग लगभग चलिरहेछन् है। हामीले एसजिएचसी बाई गरायौँ, त्यसमा 25% जति प्रोफिट दियो। हामीले बाई गरायौँ, कुन बाई गरायौँ, आज वरुण पनि हामीलाई प्रोफिट, राम्रो प्रोफिट छ, TP1 आजै हिट गरेको छ। र अर्को निफ्रा पनि बाई गरायौँ, त्यो पनि राम्रो भइरहेछ। धेरै धेरै नबढे पनि 20-30 रुपियाँ 30-40 रुपियाँ प्रोफिट छ भने यस्तो मार्केट डाउन ट्रेन्ड छ, साइडवेज छ, सेक्टर अथवा स्टक चलिरहेछ भने त्यतिमै खुसी हुने कि मार्केटलाई अब हामीले 30-40% रिटर्न खोजेर हुन्छ त, पाइँदैन त के गर्ने? मार्केट जस्तो छ त्यस्तै चल्नु पऱ्यो नि त। हामी अनुसार त मार्केट चल्दैन, मार्केट अनुसार हामी चल्नु पऱ्यो। 20-30 रुपियाँ अथवा 40-50 रुपियाँ प्रोफिट आइरहेछ भने त्यतिमै खुसी हुने, प्रोफिट बुक गर्ने, अर्को स्टक त्यस्तै सेटअप भएको स्टकहरू त्यस्तै स्टक खोज्ने अनि त्यसमा एन्ट्री गर्ने। जुन स्ट्राटेजीले आफूलाई प्रोफिट गराएको छ त्यही स्ट्राटेजी युज गर्दा हुन्छ। स्ट्राटेजी सिम्पल राख्दा पनि हुन्छ। प्राइस एक्सनकै आधारमा पनि हजुर प्रोफिटेबल हुनुभएको छ भने प्राइस एक्सन गर्न सक्नुहुन्छ। इन्डिकेटर बेस स्ट्राटेजीबाट प्रोफिटेबल हुनुहुन्छ भने त्यही स्ट्राटेजी बारम्बार युज गर्न सक्नुहुन्छ। र स्मार्ट मनी कन्सेप्टको आधारमा प्रोफिटेबल हुनुहुन्छ भने त्यही स्ट्राटेजीलाई फेरि बारम्बार गर्न सक्नुहुन्छ है। एउटै स्ट्राटेजीले काम गरिरहेछ भने त्यो एरियामा एडभान्सतिर जानुपर्ने त्यति धेरै आवश्यक पर्दैन। सिम्पल स्ट्राटेजी स्मुथ एमएहरूले बाई दिँदा बाई गर्नुभएको छ, स्मुथ एमएहरूले सेल दिँदा सेल गर्नुभएको छ, त्यही स्ट्राटेजी युज गर्नुहोस्, सिम्पल लगाउनुहोस्, स्ट्राटेजीले बाई दियो भने बाई गर्नुहोस्। अथवा स्मार्ट मनी कन्सेप्टहरू जान्नु भएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ अथवा सेल साइड लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ भने त्यस्तो कन्डिसनमा इन्ट्री पनि गर्न सक्नुहुन्छ है। स्टकलाई फोकस गर्नु होला, पक्कै पनि कमाउनुहुन्छ। नेप्से हेरेर बस्नुभयो भने चाहिँ, किनकि नेप्से बढेर भोल्युम आउँदासम्म सेक्टर र स्टक चाहिँ माथि पुगिसकेको हुन्छ है। हस्, आजलाई यति नै भने, मैले धेरै सेक्टर र स्टकको कुरा गर्न पाइनँ, त्यसको लागि सरी, किनभने वेबसाइट चलिरहेको छैन आज, यो चार्ट खुलिरहेको रहेछ त्यही भएर देखायो, अहिले फेरि रिफ्रेस गऱ्यो भने देखाइरहेको छैन है। आजलाई यति नै भने, हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। अबको 8 दिनपछि हाम्रो basic to advance smart money कन्सेप्टको क्लासहरू हुँदैछ, त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्नुहोला। हामीले basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। त्यसमा के के सिक्नुहुन्छ त भन्दाखेरि बेसिकमा क्यान्डलको कुरा भइहाल्यो, सपोर्ट रेसिस्टेन्स, इन्डिकेटरको कुराकानी, इन्डिकेटर बेसिस ट्रेडिङ स्ट्राटेजीहरू सिक्नुहुन्छ, चार्ट प्याटर्नहरू सिक्नुहुन्छ, अनि फिबोनाचीहरू सर्ट बेसिकमा भएको सबै कुरा र स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने, चार्ट प्याटर्नहरू, र हामीले मेन चाहिँ के हो त भन्दा स्मार्ट मनी कन्सेप्टलाई विशेष फोकस गर्छौँ, किनभने मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले, स्मार्ट मनीहरूले हो। स्मार्ट मनीहरूले कुनै एरियामा मार्केट आउँदाखेरि बाई गर्छन् होला अथवा गरिसके, र अथवा मार्केट बढेर माथि गइसकेपछि स्मार्ट मनीहरूले कुन एरियामा सेल गर्छन् होला अथवा गरिसके, त्यो कुरा आइडेन्टिफाई गर्ने टुल्सलाई हामीले स्मार्ट मनी कन्सेप्ट भन्छौँ। त्यो कुरालाई चाहिँ हामीले अलिकति विशेष फोकस गर्छौँ है, किनभने मार्केटलाई नेपालको मार्केटमा काम गर्ने भनेको स्मार्ट मनी कन्सेप्टले एकदम काम गर्छ। किनभने इन्स्टिट्युसनलहरूले कुन एरियामा बाई गर्छन् भन्ने कुरा सजिलै थाहा पाउन सक्छौँ र इन्स्टिट्युसनलहरूले कुन एरियामा सेल गर्छन् अथवा गर्लान् भन्ने कुरा हामीले सजिलै थाहा पाउँछौँ। त्यो अर्डर ब्लकहरू हुनसक्छ, डिमान्ड जोन भनेको अर्डर ब्लक, फेयर भ्यालु ग्यापहरू, डिसिजनल पिओआईहरू, अदर्स पिओआईहरू, त्यस्तो त्यस्तो कुराहरू, पोइन्ट अफ इन्ट्रेस्टहरू, त्यस्तो त्यस्तो कुराहरू आइडेन्टिफाई गर्ने। त्यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गऱ्यो भने हामी सँगै इन्ट्री गर्ने र एक्जिटको लागि तिनीहरू एक्जिट गरे पनि हामी सँगै एक्जिट गरिदिने। हामी स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि रिटेलरले जसरी कारोबार गर्दैनौँ, स्मार्ट मनीले जसरी कारोबार गर्न सक्छौँ र स्मार्ट मनीलाई फलो गऱ्यो भने चाहिँ हामी तिनीहरूसँग सँगै इन्ट्री सँगै एक्जिट हुन्छ, विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। त्यो तरिकाले हामीले सिकाउँछौँ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नु होला। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.